काठमाडौँको कृतिपुरमा अवस्थित बाघभैरव मन्दिर यहाँको स्थानीय नेवार समुदायको आराध्य देव र रक्षक देवता अजुदौ वा आजुदौको रूपमा पूजनीय ऐतिहासिक धरोहर हो, जसलाई स्थानीय मानिसले बाघभैरव बाजे पनि भन्ने गर्दछन्। गोपाल वंशावली र स्थानीय इतिहासकारका अनुसार यो मन्दिर राजा शिवदेव तृतीयले सन् 1059 देखि 1126 को बीचमा बनेको हो भन्ने मान्यता रहिआएको छ। राजा शिवदेवले कृतिपुर नगरलाई सुरक्षित राख्न भैरवको स्थापना गरेका थिए। तर मन्दिरको वर्तमान प्यागोडा स्वरूप मल्लकालीन राजा सदाशिव मल्ल र पछि श्रीनिवास मल्लको पालामा जीर्णोद्धार गरिएको शिलापत्रले देखाउने गर्दछ। बाघभैरव मन्दिरमा 18वटा गजुरको रहस्य पनि रहिआएको छ। नेपालमा प्राय मन्दिरमा 1, 3 वा 5वटा गजुर रहेका हुन्छन्, तर बाघभैरव मन्दिरको छानोमा साना ठुला गरी 18वटा गजुरहरू छन्, जुन तान्त्रिक विधि अनुसार बनाइएको हो। यो भैरवको उग्र र शक्तिशाली प्रतीकको रूपमा रहिआएको छ। यो मन्दिरको माथिल्लो तलामा विभिन्न देवी देवताका तान्त्रिक रूपहरू र भुइँतल्लाको टुँडालमा रामायण तथा महाभारतका दृश्यहरू निकै मेहनती ढङ्गबाट कुदिएका छन्, जुन कला झन्डै हजारौँ साल पुरानो हो। दर्शकवृन्द, आउनुहोस् अब जानौँ कसरी भयो त बाघभैरव मन्दिरको उत्पत्ति। परापूर्व कालमा कृतिपुरको यस डाँडोमा जङ्गल थियो। गोठाला केटाकेटीहरूले भेडा चराउन आउँदा खेल्ने क्रममा माटोको सुन्दर बाघको मूर्ति बनाए। माटोको बाघ त तयार भयो, तर त्यसको मुख खुल्ला थियो र भित्र जिब्रो थिएन। बाघलाई पूर्ण रूप दिनको लागि केटाकेटीहरूले जिब्रोको आकार जस्तै देखिने एउटा विशेष पात खोज्न जङ्गलतिर गए। ठ्याक्कै त्यही बेला भगवान शिव भैरवको रूप लिएर आफ्नो उग्र रूपमा त्यहाँ भौतारिँदै आइपुग्नुभयो। उहाँलाई निकै भोक लागिरहेको थियो र जङ्गलमा भेडाहरू चरिरहेको देख्नुभयो। भगवान शिव आफ्नो शक्तिद्वारा केटाकेटीहरूले बनाएको माटोको बाघको मूर्तिभित्र प्रवेश गर्नुभयो र त्यो निर्जीव बाघ जीवित भयो। जीवित हुनासाथ त्यो बाघले त्यहाँ चरिरहेका सबै भेडाहरू झम्टेर खाइदियो। जब गोठाला केटाकेटीहरू जङ्गलबाट जिब्रोको लागि विशेष पात लिएर फर्किए, उनीहरूले आफ्नो भेडाहरू कतै देखेनन्। वरपर रगत र भेडाको हड्डीहरू मात्र छरिएर रहेको देखे। उनीहरूलाई शङ्का लागेर आफूले बनाएको बाघलाई नजिकबाट हेरे। अचम्मको कुरा, त्यस माटोको बाघको खुला मुखभित्र रगत लतपती रहेको थियो। गोठालाहरू रिसले चुर भएर बाघको अगाडि उभिएर कराउँदै सोधे, के हाम्रा सबै भेडा तिमीले खाएका हौ? रिसको झोकमा त्यो बाघले मुख अझ ठुलो पारेर खोल्यो। आफ्ना भेडाहरू गुमाउनु परेको पीडा र रिसले गर्दा केटाकेटीहरूले आफूले लिएर आएको विशेष पातको जिब्रो त्यस बाघको मुखमा हाल्दै हालेनन्। उनीहरूले बाघलाई सजाय स्वरूप भने, तिमीले हाम्रा सबै भेडा खायौ, अब तिमीले कहिल्यै तिम्रो जिब्रो पाउने छैनौ। उक्त वचन नै श्राप जस्तै वाक्यपछि भएपछि बाघभित्र रहेका भगवान शिव त्यही रूपमा जस्ताको तस्तै अलप हुनुभयो र पछि त्यही ठाउँमा यो बाघभैरव मन्दिरको स्थापना गरियो। अब जानौँ मन्दिरभित्र रहेको मूर्तिको स्थापना गर्ने विधि। धेरै मन्दिरमा ढुङ्गा वा धातुको मूर्ति देख्नुभएको होला, तर बाघभैरवको मुख्य मूर्ति पवित्र माटोबाट बनेको छ। यसलाई चाँदीको मुखौटाले छोपिएको छ। माटोको मूर्ति पुरानो भएर झर्ने हुनाले प्रत्येक 20 देखि 30 वर्षमा वज्राचार्य गुरुद्वारा 7वटा पवित्र स्थानको जस्तै स्वयम्भू, पशुपति, फर्पिङ र विभिन्न नदीको सङ्गम स्थलबाट गुप्त रूपमा माटो सङ्कलन गरिन्छ। मन्दिरको ढोका बन्द गरी महिनौसम्म बाहिरबाट मानिसलाई हेर्न निषेध गरी यो मूर्ति बनाइन्छ। मूर्ति बनाइसकेपछि पुरानो मूर्तिको तान्त्रिक शक्ति वा प्राणलाई मन्त्रोच्चारण गरी नयाँ मूर्तिमा प्राण प्रतिष्ठा गरी नयाँ मूर्तिमा सारिन्छ र पुरानो लिपिएको माटो पवित्र नदीमा विसर्जन गरिन्छ। पृथ्वीनारायण शाह र कृतिपुरको युद्ध। गोर्खाली सेनाले विक्रम सम्वत
1814 देखि 1822 सम्म
नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले कृतिपुरमा 3 पटक आक्रमण गरेका थिए। कृतिपुरवासीले वीरतापूर्वक लडेर गोर्खाली सेनालाई 2 पटकसम्म हराए। युद्ध जितेपछि वा युद्धको क्रममा खोसिएको गोर्खाली सेनाका तरबार, ढाल, खुँडा, खुकुरीहरू लगायतका हतियारहरू कहाँ राख्ने भन्ने विषयमा कुरा भयो। किर्तिपुरवासीले गोर्खालीले हतियार छाडेर भागेका हतियारहरू यो मन्दिरको माथिल्लो तलाको बाहिरी भित्तामा झुन्ड्याएर प्रदर्शनमा राखे, जुन आज पनि देख्न सकिन्छ। कालु पाण्डेले प्रयोग गर्ने तरबारलाई पनि बाघभैरव मन्दिरको अगाडि गाडिएको अवस्थामा रहेको छ। आज हामीले तपाईलाई बाघभैरव मन्दिरको स्थापना र मूर्तिको बारेमा हजुरहरूलाई जानकारी प्रदान गर्यौँ। हो साथीहरू, किर्तिपुरको यो ऐतिहासिक डाँडामा उभिएर बाघभैरव मन्दिरको यो रूप निहाल्दा मनमा छुट्टै शान्ति मिल्छ। यो मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, यो त हाम्रा पुर्खाहरूको वीरता, कला र अटल आस्थाको एउटा सुन्दर उपहार हो, जुन आज पनि उस्तै जीवन्त रहेको छ। काठमाडौँ उपत्यकाको यो अद्भुत इतिहास र ऊर्जालाई नजिकबाट महसुस गर्न एकपटक किर्तिपुर पक्कै आउनुहोला। भिडियो मन परेमा सब्सक्राइब, लाइक र एउटा मिठो कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि यस्तै एउटा नयाँ कथा र विषयवस्तु लिएर फेरि भेट्नेछौँ। हस्त साथीहरू, धन्यवाद, बाई।